नमस्कार, मानव एवं भगवान च्यानलमा पुनः सबैजनालाई स्वागत छ। विश्वभरि नै जति पनि कर्म गर्छौँ ती सम्पूर्ण कर्म गर्दाखेरि प्रयोग गरिने यान्त्रिक उपकरणहरूले कुनै पनि दुर्घटना नहोस् भनेर र यान्त्रिक उपकरणहरू प्रयोग गर्ने क्रममा कुनै पनि बाधा अवरोधहरू नहोस् भनेर प्रत्येक वर्ष असोज 1 गतेका दिन विश्वकर्म पूजा गर्ने गरिन्छ। विश्वकर्म पूजा गर्दैमा कुनै पनि दुर्घटना नहुने र कुनै पनि मेसिनरी औजारहरू नबिग्रिने हुन्छ र हजुरहरूलाई के लाग्छ? आज यसै प्रसङ्गमा रहेर विशेष चर्चा गर्नेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन सिधै प्रसङ्गतर्फ लागौँ है त। मानिस ढुङ्गे युगबाट टेक्नोलोजीको युगसम्म आइपुग्नका लागि यान्त्रिक उपकरणको पूर्णतया भूमिका रहेको छ। मेसिनरी उपकरणहरूले जस्तोसुकै ठुलो काम पनि सरल, सहज र छिटो गर्ने हुँदा आजको दिन विशेष गरी फलामबाट बनेका उपकरणहरूलाई सरसफाइ गरेर पूजा आराधना गर्ने गरिन्छ। प्रायःजसो नेपाल र भारतमा विश्वकर्म पूजा गर्ने गरिन्छ, तर पनि किन दुर्घटना रोक्न सकिरहेका छैनौँ? अझ झन प्लेन दुर्घटना नेपालमा धेरै नै हुन थालेको छ। एउटा बस दुर्घटना हुँदाखेरि त विभिन्न क्षेत्रमा हानि पुग्दछ भने जस्तै आर्थिक रूपमा हानि, जनशक्ति गुमाउनु पर्ने, शारीरिक र मानसिक अपाङ्गता, यी सम्पूर्ण हानिले गर्दा संसारका सम्पूर्ण प्राणीहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भार बोक्नुपर्ने हुन्छ। जबसम्म दुर्घटना किन भइरहेको छ त्यसको कारण बिन्दुसम्म पुग्न सक्दैनौँ तबसम्म केही हुनेवाला छैन भन्दै आजलाई यति नै। आजको प्रसङ्ग विचारणीय भएकोले हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न भने नछुटाउनुहोला भन्दै अर्को ज्ञानवर्धक भिडियोको साथ छिटै नै भेट हुने नै छ। त्यतिन्जेलका लागि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।